यो नेताहरू पुरै बिगाडिसक्यो। अब यो देशमा राजा नआएको ने यो देशै चल्नेवाला छैन।
त्यसो भए कहिलेसम्म ल्याउनुहुन्छ त राजालाई?
यो 81 क्लियर हो।
81मा ल्याउनुहुन्छ।
हुन्छ।
अब यहाँ राजा आउनुभयो, तब धेरै व्यक्तिहरूको उपस्थिति भयो, के कसले बिगारेको रहेछ देश? तपाईँहरूको विचारमा के रहेछ यो?
बिगार्ने त पुरै नेताको हो नि, सङ्घीयताले देश बिग्रिया हो।
के भन्न चाहनुहुन्छ राजालाई?
हामी भन्छौँ कि जनता सबै एक हौँ, राजा ल्याउँ, नेता भगाउँ, देश जोगाउँ।
राजा नभएको यो देश अब चल्ने स्थितिमा छैन। अब यी नेताहरू यो देश बेचेर खाइसक्यो।
देश बेचेर खाइसक्यो।
हजुर,
कहिले ल्याउनुहुन्छ त हाम्रो राजालाई?
अब जति छिटो भयो भने जति छिटो अब यो देशको सम्पूर्ण नेपाली जनता अब घरमा मर्दा पर्दा बरु रोडेमा आएर मर्छ, तर राजा ल्याएर छोड्छ। अब यो देशको परिस्थिति जति खराब भइसकेको छ, भुखमरी लागिसकेको छ। अब हेर्नुहोस् न, अब यो जेठ महिना आइसक्यो, अब खेतीको धान रोप्ने तराईतिर धान रोप्ने बेला पनि आइसक्यो। अब यो देशमा मले उपलब्ध हुँदैन, खाद उपलब्ध हुँदैन, आम पब्लिक कसरी खेती गर्छ? पहिला राजाको पालामा प्रत्येक गाउँमा सस्ता थियो, सस्तामा खाद जाँदै थियो, धनी गरिब सबैलाई बोलाएर सबैको सिस्टममा लगेर सबैको मल उपलब्ध गराउने स्थिति थियो। आजको डेटमा जहाँबाट गाडी लोड भइरहेछ मलको, वाडा मिलेर मेयर मिलेर तीन तहको जुन सरकार छ न, चोर सरकार, यी कहाँबाट गाडी लुकाइदिन्छ, कसलाई दिन्छ, त्यसको ठेकानै छैन।
अहिले गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबीच एकदमै जुहारी चलिरहेछ। तपाईँहरूलाई के लागिरहेछ? उहाँहरू के गरिदियोस् जस्तो लाग्छ?
तपाईँले लाग्छ गृहमन्त्री यो देशमा सक्सेस हुन्छ? जस्तो आसिनमा बर्सातको सिजन खतम हुन्छ नि, सानो सानो पोखरीबाट एउटा पानी झर्छ नि दरियामा जानलाई, माछा दरिया खोज्छ, त्यस्तै यो गृहमन्त्री के भनेको छ, ठुलो माछा समाएर ठुलो दरियामा दिइरहेछ, यो आफ्नो स्वार्थमा डुबिया छ, यसलाई देश जनताको कुनै मतलब छैन। कुर्सी पायो, अब हेलो हाई हाई गरिरहेछ। यो प्रचण्डको अब कुन नातामा पर्ने हो, भतिज हो कि छोरा हो कि नातामा, कुन नातामा पर्ने हो, प्रचण्डलाई साथ दिइरहेछ, टाकाको साथ दिए
भनेपछि तपाईँहरूलाई अहिलेको गृहमन्त्रीबाट आशा छैन? अब
छैन छैन।
राजा त पूर्व हुँदै हुँदैनन्, उहाँ पूर्व होइन, उहाँ राजा त राजा नै हो। उहाँको यो उपस्थितिले गर्दा नेपालीहरूलाई उत्साह पलाएको छ।
उत्साह पलाएको छ। के अहिलेको गणतन्त्रबाट चाहिँ तपाईँहरू वाक्क दिक्क भइसक्नु भएको हो?
गणतन्त्र चलाउनै जानेनन् नेताहरूले। गणतन्त्र भनेको यति राम्रो व्यवस्था हो, त्योभन्दा राम्रो उत्कृष्ट राज संस्थाले चलाएको रहेछ भन्ने आम नेपालीहरूलाई बोध भएको छैन।
अब के पूर्व राजालाई ल्याउनुहुन्छ, एक राजालाई ल्याउनुहुन्छ त?
र हामी सबै मिलेर ल्याउनुपर्छ, मैले मात्रै त ल्याउने होइन, तपाईँ हामी सबै भएर मिलेर ल्याउनु पर्छ।
अहिलेका नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसो भए?
उनीहरूले प्रजातन्त्रको नाममा व्यथिति गरे। अहिले संसदमा हिजो र आज भएको यो जो त हातहाल पनि भयो, यो नेपालीहरूको बेइज्जत हो, प्रजातन्त्रको बेइज्जत हो यो।
हो, यो रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने र गगन थापाज्यूको एउटा जुहारी चलिरहेको छ, एकले अर्कालाई आक्षेप लाउने, यो कसरी हेरिराख्नु भएको छ?
हो, यो एकदम खराब खराब राजनीति फिल्डमा, राजनीति क्षेत्रमा यस्तो कहिले पनि भएको थिएन। यो त नेपालीहरू मिलिमिली यो देशलाई उचाल्नु पर्ने, नेपालीहरू मिलिमिली झगडा गरे जस्तो लाग्यो मलाई त।
अहिले पनि भएको हो।
हो,
के भन्न चाहनुहुन्छ उहाँहरू दुईजनालाई?
यो देशलाई समृद्ध बनाउन उहाँहरूले आफ्नो अहम छोड्नुपर्छ, आम नेपालीहरूको स्वार्थलाई आफ्नो स्वार्थ ठान्नुपर्छ, देशको स्वार्थ ठान्नुपर्छ, सबै आम नेपालीहरूले सुखी भएको देख्न पाउनुपर्छ। यो पो हो त।